अब चाहिँ एजिलियाको कटिङ राख्ने समय भयो। कटिङ राख्नको निम्ति एजिलियाको मदर प्लान्टबाट हामीले हाँगाहरू काटिरहेका छौँ। एजिलियाको कटिङ राख्ने सबभन्दा राम्रो समय चाहिँ जुन जुलाई हो, असार महिनामा राख्नुपर्छ। यदि तपाईहरूले एजिलियाको कटिङ अहिलेसम्म राख्नु भएको छैन भने आउनुहोस् हेरौँ यसको कटिङहरू कसरी राख्नु भनेर। मदर प्लान्टबाट हाँगाहरू काटिसकेपछि चाहिँ अब यसलाई ठिक साइजमा ल्याइरहेको छौँ हामीले यहाँ। प्रत्येक कटिङको फेदलाई चाहिँ यसरी 45 डिग्रीको एङ्गलमा काट्नुपर्छ। फेदको जति पनि भाग माटोमा गाड्नु चाहनुहुन्छ त्यहाँबाट चाहिँ हामीले पातहरू हटाइदिन्छौँ। प्रत्येक कटिङको साइज चाहिँ 4 देखिको 6 इन्चसम्म हुनुपर्छ। कटिङहरू रेडी गरिसकेपछि चाहिँ अब कटिङको फेदलाई चाहिँ यसरी हामीले 1 घन्टा जस्तोको निम्ति पानीमा भिजाइदिन्छौँ। एजिलियालाई चाहिँ बलुवामा सारेको राम्रो, बलुवामा यो एकदमै राम्रो सर्छ। पटमा हामीले बलुवा भरिसकेपछि चाहिँ अब हामीले यहाँ रुटिन हर्मोन लिइरहेका छौँ। अब चाहिँ कटिङ गर्नुको निम्ति चाहिँ हामीले यहाँ काठको सहायताले जग्गा बनाइदिन्छौँ। अब प्रत्येक कटिङलाई चाहिँ हामीले पानीबाट निकालेर त्यसको फेदलाई चाहिँ रुटिङ हर्मोन लगाइदिन्छौँ यसरी। त्यसपछि चाहिँ यसको फेदलाई यो जग्गामा थपक्क राखिदिन्छौँ अनि यसको माटो हामी टाइट गरिदिन्छौँ। बलुवा बाहिरै भएको कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो भिजेको थियो, त्यसै कारणले हामीले पानी दिएनौँ। यदि तपाईँहरूको बलुवा सुक्खा छ भने चाहिँ तपाईँहरूले कटिङहरू लाउनु अगाडि नै पानी दिनुपर्छ। कटिङहरू लगाएपछि चाहिँ यसलाई हामीले न्यानो गुमुक्क परेको ठाउँमा राखिदिन्छौँ, जहाँ चाहिँ ह्युमिडिटी चाहिँ अलिकति हाई होस्। डाइरेक्ट घामले भेट्नु भएन, साथै वर्षाको पानीदेखिको पनि जोगाएर राख्नुपर्छ। समय समयमा चाहिँ यसमा पानी स्प्रे गर्दै गर्नुपर्छ, बेसी पानी चाहिँ दिनु हुँदैन। 1 महिनादेखिको 1.5 महिनाभित्रमा एजिलियाको नयाँ बिरुवाहरू रेडी हुन्छ। के तपाईँहरूले एजिलियाको कटिङहरू राख्नुभयो?